जारी विश्वकपमा ब्राजिलले स्कटल्यान्डलाई 3-0ले पराजित गर्यो। 3 गोल भयो, हजारौं समर्थक खुसीले उफ्रिए। तर मियामी स्टेडियम सबैभन्दा धेरै गुन्जिएको क्षण गोलका बेला थिएन। त्यो क्षण थियो जब फोर्थ अफिसियलले खेलाडी परिवर्तनको बोर्ड उठाए र त्यसमा देखियो नम्बर 10। करिब 981 दिनपछि ब्राजिलको प्रतिष्ठित नम्बर 10 जर्सी लगाएर नेयमार जुनियर फेरि राष्ट्रिय टोलीका लागि मैदानमा उत्रिए। माथेउस कुन्हाले मैदान छाड्दै नेयमारलाई अँगालो हाले। नेयमारले दायाँ खुट्टाले मैदान छोए, दुवै हात आकाशतर्फ उठाए र ब्राजिलका करोडौं समर्थकको प्रतीक्षा अन्त्य भयो। स्टेडियमको हुटिङले त्यो क्षणलाई अझ अविस्मरणीय बनायो। नेयमार मैदान प्रवेश गर्दा ब्राजिल 3-0को सहज अग्रतामा थियो। यो जितसँगै ब्राजिलले समूह सीको शीर्ष स्थान सुरक्षित गर्दै नकआउट चरणमा बलियो रूपमा प्रवेश गरेको छ। अब जुन 29मा नकआउट चरणमा ब्राजिलले जापानसँग खेल्दैछ। स्कटल्यान्डसँगको गेममा नेयमारले गोल गर्न सकेनन्, तर उनले मैदानमा बिताएका अन्तिम 20 मिनेटले एउटा स्पष्ट सन्देश दियो, ब्राजिलको नम्बर 10 अझै समाप्त भएको छैन। मैदान छिरे लगत्तै नेयमारले आफ्नो पुरानो जादु देखाउने प्रयास गरे। उनले खुट्टाको बाहिरी भाग प्रयोग गर्दै भिनिसियस जुनियरलाई उत्कृष्ट पास दिए। एकपटक कर्नरबाट सिधै गोल गर्ने प्रयास गरे भने अर्को अवसरमा शक्तिशाली प्रहार गर्दै स्कटल्यान्डका गोलरक्षकलाई कठिन परीक्षणमा पारेका थिए। गोल नभए पनि उनले अझै खेलको गति परिवर्तन गर्न सक्ने क्षमता बाँकी रहेको प्रमाण दिएका छन्। नेयमारले खेल सकिए लगत्तै पत्रकारसँग कुराकानी गर्दै भनेका छन्, 3 वर्षपछि फेरि ब्राजिलको जर्सी लगाउन पाउँदा म अत्यन्त खुसी छु। यति लामो समय मैदान बाहिर रहनु सजिलो थिएन, तर मैले हार मानेको थिएन। 25 दिन लगातार कडा प्रशिक्षण गरेपछि म फेरि फर्किन सफल भएँ। सन् 2023 अक्टोबरमा उरुग्वे विरुद्धको खेलमा गम्भीर घुँडाको चोट लागेपछि नेयमारको राष्ट्रिय टोली यात्रा रोकिएको थियो। त्यसपछि लामो उपचार, पुनर्स्थापना र सङ्घर्षपछि उनी फेरि विश्वकपको मञ्चमा फर्किएका छन्। ब्राजिलका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले पनि नेयमारको पुनरागमनलाई टोलीका लागि ठूलो ऊर्जा भएको बताएका छन्। ब्राजिलका स्टार भिनिसियस जुनियरले पनि आफ्नो आदर्श खेलाडी फर्किएको भन्दै खुसी व्यक्त गरेका छन्। उनका अनुसार नेयमारले यहाँसम्म पुग्न निकै सङ्घर्ष गरेका छन् र प्रतियोगिता अघि बढ्दै जाँदा उनी अझै प्रभावशाली बन्नेछन्। खेल समाप्त भएपछि नेयमारले आफ्ना सहकर्मीहरूलाई अँगालो हाले, प्रशिक्षकसँग हात मिलाए र परिवारसँग खुसी साटे। उनले भने, अहिले भिनिसियस हाम्रो उत्कृष्ट खेलाडी हुन्। म आफ्नो पुनरागमनबाट निकै खुसी छु। अब हाम्रो लक्ष्य स्पष्ट छ, विश्वकप जित्ने यात्रा जारी राख्ने। अब जुन 29मा नकआउट चरणमा ब्राजिलले जापानसँग खेल्दैछ। 981 दिनको सङ्घर्ष, असङ्ख्य पीडा, अनगन्ती आलोचना, तर अन्तत ब्राजिलको नम्बर 10 फेरि फर्किएको छ। अब सबैको नजर एउटै प्रश्नमा छ, के नेयमारले आफ्नो अन्तिम विश्वकप यात्रालाई ऐतिहासिक अन्त्यसम्म पुर्याउन सक्लान्? यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्।